हेलो गाइज, नमस्ते। नमस्ते भन्नु पर्छ पर्दैन? पर्छ है। नमस्ते। अनि के भन्नु पर्छ अरे? ए, के भन्नु पर्छ अरे? सिकाउ सिकाउ।
लाफा। ए, हेर्न आउनु नि यता फेरि अलिक।
के भन्नु पर्छ भन? थाहा छैन। Hello guys, happy good Saturday. अब आज चाहिँ हामी माछा मार्न जङ्गल जान लागेको होइन। यता हाम्रो टोलीहरू कोही कपाल पर्दैन, कोही भ्याङ्ग परे, कोही कुना मरेसला। यता हाम्रो दिदी। आज हामी माछा मार्न जान लागेको। आज साक्टीमा चाहिँ, साक्टीमा आज हामी माछा मार्न जान लागेको। विथ आज पनि कोसँग? प्रदिप खड्कासँग। Stay tuned. Hello, मेरो कति रे 173 जना सब्सक्राइबरहरू अनि कतिजना रे 50जना भ्यू जाने रे। ल लाग्यो है साथीहरू, आज पनि जङ्गल यो मेरो टोलीसँग। लु लाग्यो, शनिबार त आउनै नआउने भयो। के के लिएर हामीले के के लिएर आउँछौँ हेर्दै गर्नु होला। कस्तो कालो हो घामले टलक्क टल्केर। ल गाइज, आज चाहिँ हामी अलिक नजिकै जान्छौँ, आँपचौडी चितवन जङ्गल, चितवनको के अरे यो नेसनल पार्क चाहिँ होइन है फेरि। कस्तो सुनसान हो क्या यो जङ्गल। घामको लु ज्ञान ज्ञान नलाउने भने त तपाईँहरूले म ज्ञानै जान्नु। ल मेरो टोलीहरू हिँडे माछा टिप्नलाई। माछा फेरि कति टिप्ने?
हामी अब
माछा नमार्नै नआउने रे, थाहा छैन को को बोकेर आज बन्दोबस्त तरिकाले। यसलाई के अङ्गेरीको फुल?
अँ, अङ्गेरीको फुल हो।
पुरा आउँछ है, मलाई पनि आउँछ। खाने बेला भएन यो।
खाने बेला भइसक्यो, मैले अस्ति खाएर दाँतै कालो बनाएँ नि त।
मुखै कालो हुन्छ है।
मुखै कालो। ल ल छिटो हिँड्नु।
ए त्यो मेरो कपाल।
ल हेर्नुहोस्।
बाटो हिँड्ने हो।
हेर्नुहोस् अबिना म्यामको कपाल।
16 वर्षले के अरे दुई चुल्ठी बाटेर गाजल। अबिना म्याम चाहिँ हाम्रो जङ्गलको बिचको टावर है, के को टावर हो यो? बिजुलीको है। यो बिजुलीको चाहिँ यो रामनगर निकाले है, रामनगर निकालेको छ। यो यता जान्छ, यता रामनगर, यता चाहिँ सिमलटाप। हामी चाहिँ जङ्गलको बिचमा पुगिसक्यौँ। अब हाम्रो ठाउँ भनेको अझै आधी घन्टा हिँड्नु पर्ने हुन्छ, आधी घन्टा लाग्छ है। घाम है टाउको माथि छ साथीहरू। अनि तैपनि शनिबार चाहिँ घर बस्न अल्छी लाएर चाहिँ हिँडियो हिँडियो है हिँडियो जङ्गल चढ्नलाई। जङ्गलमा केही नपाइने के अरे के भन्छ त्यो कन्तरा मन्तरा के के पाइन्छ अरे त्यो के जङ्गलमा पाइनेहरूलाई के के भन्छ कन्दमूलहरू के केहरू खोज्नलाई हिँडियो। यस्तो छ जङ्गलमा। अहिले त अस्ति डढेलो लाग्दा त पुरै गएको थियो नि त है, अहिले त पुरै घारी भइसक्यो। यति रमाइलो लाग्छ क्या जङ्गल हरियो हरियो राम्रो जे पनि है साथीहरू। के अङ्गेरीको फुल पनि यहाँ लगाइछ। हाँस्दै चाहिँ हिँड्न मन लाग्छ कि। मेरो 173 जना सब्सक्राइबरलाई पनि म अङ्गेरीको फुल लगाएर, अङ्गेरी खाँदा मजै आउँछ है। त्यसले पछि हग्दाखेरि पनि कालै आउँछ होला है, हग्दाखेरि पनि कालै आउँछ होला है कि कस्तो हो? ल है साथीहरू, यो सब हाम्रो चितवनको जङ्गल। हामी जङ्गल भन्दाखेरि उकालो ओह्रालो भन्थ्यौँ, यहाँ चाहिँ पुरा सम्मै हुन्छ है। अब यहाँ त साइकल लिएर पनि आउनु मिल्छ नि, साइकल लिएर। यो के पिङ हाल्ने जस्तो क्या इमेजिन गर्छ होइन, त्यो ह्यान्सल एन्ड ग्रेटललाई चाहिँ जङ्गलमा बाउआमाले ल्याएर, सौतेनी आमाले र अनि बाउले जङ्गलमा ल्याएर छोडिदिन्छ नि त दाजुबहिनीलाई। अनि यस्तो जङ्गलको बिचमा पिङ हालेर बोक्सी पिङ खेलेको भन्थ्यो कि, अनि ठ्याक्कै मलाई यो रुखको याद आउँछ क्या साथीहरू। ल यो रुखमा चाहिँ पिङ हाल्नुपर्छ है। म यस्तो चितवनको जङ्गलमा घाँस चाहिँ कसले भने हुँदैन र, सब घाँस है। ल घाँस काट्न अब हिँड्यो, घामले डढेर काली भए पनि बाल म सनस्क्रिन लगाइहाल्छु नि भोलि गएर भन्नु नमिल्ने। घाँस मजाले पलाएछ नि बरु है, घाँस पलाएछ। अनि यतातिरको मान्छेहरूले चाहिँ भैँसी पहिला जस्तो पाल्दैन, बाख्रा पाल्छ। यहाँको मान्छेहरू आजभोलि सबै के भइसके, के भयो, सुख खोज्ने, मतलब गाई भैँसी नपाल्ने, बरु कामहरू चाहिँ बाहिर खोज्ने त्यस्तो भइसक्यो कि। अनि आजभोलि गाई भैँसी पाउँदैन नि त हाम्रो यतातिर पनि, गाउँघरतिर पनि प्रायः कमै हुन्छ, पहिला जस्तो कहाँ हुन्छ र। तर हेर्नु घाँस कस्तो मजाको छ कि हेर्नु सबै। आमामामामा, यो घाँस काट्नलाई कति दुःख हुन्थ्यो पहिला पहिला। अहिले घाँस छ, बस्तुभाउ छैन। पहिला बस्तुभाउ थियो, घाँस छैन। घन्टा हिँड्दामा थाक्यो अरे। अब आधी घन्टा बाँकी थियो भने गाइजहरू सब थाक्यो अरे। अब लु फ्याफा नै भयो के अरे त लु छ्या। अस्तिको मिठो भन्ने अमिलो यही मान्छे मिठो छ, मिठो छ भन्ने के अरे मिठो छ।
दम गयो दम।
आज यसलाई पनि लिएर आएको, यो गोरु दाउरा लिएर आएको, अनि बाख्रा दाउरा लिएर आएको।
आज मिठो होइन।
ऊ त्यो जङ्गलमा आएर ढुकुर कराएको पनि सुनेन भने त बापै।
भाले नि बास्छ अहिले यहाँ। हेर्नु कस्तो आनन्द आउँछ चराको। ए कुरले ढुकुर कुर कुर कुर। ल साथीहरू एकछिन रेस्ट है, म फुलमाया भएको छु छपक्कै। फुलमाया देउरी आमा धमिराको धमिरा अरे यहाँ।
धमिराको कोला भन्छ कि, धमिराको घर।
ल है साथीहरू, हाम्रो जङ्गलमा यस्तो पनि हुन्छ। यसलाई धमिराको घर अजिङ्गर बेरी चाहिँ उयो मम यसलाई के भन्छ? मादनेको बोट। त सर्पै सर्प जसले है साथीहरू रुखमा ऊ सब यो मादनेको बोट। अहिले हामी आधी घन्टा 45 मिनट हिँडिसकेपछि आइपुग्यौँ। अब आइपुग्न लाग्यो। अब हामी त्यहाँ गएर पहिला माछा खोज्छौँ। माछाहरूले त्यस्तो त्यस्तो त्यो ए जाल हानेर होइन क्या, जङ्गलमा बिचमा सानो सानो खोला हुन्छ, त्यसलाई छेकेर पानी हुकेर माछा मारिन्छ। माछा मारेर बेलुका केसँग खाने हो गाइजहरू? चिसोसँग त के खानु हो, जातैले पाएको चिज के चिसो भनेर डढाएर होइन साथीहरू, यस्तो लाइन्छ। लोकल चाहिँ होइन, छ्याङ्दै लाइन्छ ल गुली यो नियर टाइपको। बेलुका लाउनुपर्छ यी मेरा बेलुकाका टोलीहरू। है है जाऊ जाऊ।
त्यतै जाने, 5 बजी जाने। आज 4 बजी पकाउँछु म,
एक गिलास गयो, दुई गिलास गयो, तिन गिलास गयो, 4 गिलास, एक गिलास अगाडि गएपछि 5 गिलास।
चाँडै पकाउनु पर्छ। म 3 गिलास म।
खोला पनि तर्यो, एउटा खोला तर्यो, दुईवटा खोला पनि तर्यो। यस्तो चप्पल पो लाएर हिँड्दैछु त म त। ल हिँड्नै छ, डह्रो छ। अस्ति नै हामीले यताबाट गएर हराएको नि बाटो रहेछ, यता यता तल यता गएर हराएको। काँडे कर्कलो जस्तो हुन्छ कि यो, कस्तो मिठो हुन्छ यो तरकारी। अनि ल अब यो काँडे कर्कलो चाहिँ टिप्नु पर्ने हुन्छ साथीहरू। त्यो जङ्गल हो। अब हामी एकछिन जङ्गल एक राउन्ड लाउँछौँ। यो काले काँडे सर्कल कर्कलो यस्तो टिप्छौँ अनि देखाउँछौँ। ल माऱ्यो छ के हुन्छ कि, यता पनि गरौँ यता पनि गरौँ कि।
अरे मसिनो रहेछ भाइ। बार लाउनु पर्छ।
ल बार लाउनुपर्छ। ल ल सुरु यहाँ थोक्न यहाँ यसलाई
ल ल ल गाइसहरू, ल ल गाइस, कता त्यही हो त। अनि कता हो त झुल छेक्ने चाहिँ भने
टोक्न, यसलाई यहाँ तान्ने हो नि त, अनि झुले त बाहिरबाट हाल्नु।
उता।
यसलाई पनि थुन्ने हो कि।
ए म त कट्टु मात्रै लाउनु पर्छ क्या हो।
खोल्नु नि।
म सुनाउँछु है।
ल एक घन्टा हिँडा होइन माछा मारौँ भनेर खोला छै, खोला खै रे, कोही खोला खोइ पाए माछा खोइ रे, बेकारमा मलाई मात्रै यहाँ दुःख। हामी बिच जङ्गलमा आइपुग्यौँ साथीहरू। रे माछाको म पनि पाएन, खोलामा गयो पानी छैन रे, पानी गयो माछा पनि एकदम माछा के पुरै माथि माथि। ल ल ए सोमरानी लक्ष्मी म ठिक्क भएर बस्छु, मलाई मार्न आइज भनेर रेडी भयो भने चाहिँ उनीहरूलाई माछा मार्न जागा लाग्ने रे, नत्र भने यसरी पानी हुकेर मार्न त नआउने रे। हुक्ने पछिको एउटा एउटा माछा आउनु पर्यो रे, नारायणीमा आउँदैन त गाइज, त्यो जङ्गलको बिचको त्यो मूलमा कहाँबाट आउँछ होइन। यिनीहरूलाई माछा मार्न आउँदैन, यिनीहरूलाई आउने भनेको न्युरो टिप्न कर्कलो टिप्न मात्रै। बेकारमा मलाई यहाँ माछा मार्न जाऊँ भनेर लिएर आएका, माछाको म पनि पाइएन। माछाको खुट्टा र भैँसीको पखेटा तेरिका। अब फेरिका साथीहरू गाह्रो छ, बिजोग छ। भैँसीहरू पानी खान लाग्छ। फुट्ला माछा मार्ला, तँलाई त कहाँ गएको के चिप्पी छ त्यो त जुरो खै क्या हो,
जुम्रा जुम्रा पऱ्यो क्या हो।
जुम्रा त होइन, दुईचोटि बाटेर राम्रो देखियो।
एकदम राम्रो देखेछ।
दुईचोटि बाटेर बनाएको साथीहरू, ढेँडे बाँदरले नि ढेँडे बाँदर। ल अब साग टिप्न त टिप्यो अलिअलि, माछा चाहिँ खोजिएन, अल्छी लाग्यो, पाइएन, यिनीहरूलाई मार्न नआउँदैछ। माछा नमारे पनि खान चाहिँ छोड्नु हुँदैन साथीहरू, खानेकुरा चाहिँ यो केटी मान्छेहरू बरु भात नखाए सक्ने, चटपट बिना बाँच्न नसक्ने हो सनलाई। यता ए कुकुर्नी म्यान रे, यता रमिला तामाङ के काट्दै हुनुहुन्छ?
म्यान हो क्या, कुकुर नि म्यान। वाइ वाइ क्यान्सर लाग्छ भन्छ।
यता हुन्छ सुनिता लामा, खोइ त हात हाल्लाको हात ल भ्यातुले हेर लम्सी तामाङ।
ए लम्सी
ल अर्को बहिनी त उहाँ खुट्टा घोटे घोटे ए पानी भर्न गएको रहेछ उतातिर, उहाँ बिचरा ए उहाँ पँधेरी बुहारी नानी। पहिला साथीहरूलाई चढायौँ च्यास, अनि यो भूतहरूलाई पनि सत्त सुत्त सात सुत्त ए सात सुत्त होइन सात सुत्त पाऱ्यौँ।
त्यहाँ भयो, त्यहाँ मैले यहाँ खोल्नै लाने।
काँडे साग भनेको कस्तो भन्नुहुन्छ अनि ए है साथीहरू, काँडे साग यो उयो भयो काँडे साग, यो त यस्तो जङ्गलमा त कति पाइन्छ। अनि मैले पनि पहिला पहिला कसरी खाने होला भन्थेँ, तर यो कस्तो आलुसँग यस्तो मिठो हुन्छ नि, पर भुटेर खानु आइ भएन, हात ठाडो पार्नु यो काँडे साग। यो काटे साग है, कस्तो ठुल्ठुलो के आज त। आमा हेर्नु त, कस्तो ठुल्ठुलो आज त मजाले सप्रेको रहेछ।
सबै हालेको
मैले नि यति टिपेको, तर मलाई मनपर्छ। पहिला पहिला मलाई पनि थाहा थिएन, अहिले मैले चितवनको जङ्गलमा आएपछि त्यो खान सिकेँ सिकेँ म। अँ सुन साथीहरू, ल चेस चेस
के गर्ने, खान नमिल्ने रोगी मान्छे भिडियो पर्दैन भन्ने बाबा खानु खानु
रातो नै खुर्सानी के रातो पनि।
यो खुर्सानी बस पिरो के हार मान्छेले कहाँबाट ल्याएको त त्यो खुर्सानी? ल खाऊ खाऊ।
ल अब लाग्यो है साथीहरू, दुई थाल खाएर, दुई थाल र एक प्लास्टिक खाएर अब लाग्यो। अब हामी फेरि साग खोज्ने। माछा चाहिँ मारिएन आज, माछा क्यान्सल भयो। यो नानीहरूलाई माछा मार्न आउँदैन अरे, माछा क्यान्सल भयो। अब हामी साग खोजे। यो काँडे कर्कलो आज पनि म प्रदिप खड्कासँगै नै छु। के माइक प्रदिप खड्का। अनि त्यस पछाडि अब चाहिँ खाइयो दुई थाल, हिँड अगाडि दुई थाल खाइयो।
बाई बाई आप चौडी।
बाई बाई आप्चौडी, नेक्स्ट टाइम फेरि हामीलाई दौडी दौडी कहाँ गयो? ए उतातिर रहेछ। अब चाहिँ फेरि जलुका र के खोज्ने, न्युरो खोज्ने। जलुका न्युरो, न्युरो र आलु साँधेको न्युरोको अचार यस्तो मिठो हुन्छ। त अब न्युरो र आलु खोज्ने अनि घर जाने। ए आलु र न्युरो र अनि काँडे साग खोज्ने अनि घर जाने। अब एकैचोटि म त्यो खोजी भ्याएर मुठा पार्ने बेलामा तपाईँलाई देखाउँछु। Okay bye, stay tune. Finally सकियो खोजेर नि मुठा पार्ने काम भइरह। ऊ अब यो मेरो देखाउँछु। यति छ टु मच धेरै आजै होला मैले धेरै टिपेको, यति यति हुन्छ। फाइनल्ली मेरो चाहिँ प्याक भयो है। अब म गाउँलेहरूको मेरो चाहिँ प्याक भयो। साथीहरू चितवनको गर्मी गाह्रो छ है, चर्को छ त्यही पनि। कसले माया गर्यो यसरी पसिना आएको? कसले माया गर्यो मलाई? यस्तो माया गर्ने कोही पनि देख्दिनँ त म त फेरि।
घामले माया गरे।
ह्या घामले। ओके गाइस, अब टिकटक बनाएर पनि भ्याइयो। अब चाहिँ घर जाने, 2 बज्यो, घर जाने। सुन्ताको बारी, सुन्ता घर जा, बाई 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 बाई, घर जा, बाई बाई बहिनी, बाई बाई गर्नु, बाई बाई गर्नु न, बाई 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 गर्नु, बाई बाई।
घर जाने, घर जाने अब। बाई बाई जङ्गल, बाई बाई जाने, बाई बाई By by.
ल हामी घर गएर भेट्छौँ है। अब घर पुग्ने बेलामा स्टे ट्युन गाइस। आजको भ्लग हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिने होला। अनि 173 जनाबाट कति पुर्याइदिनु होला? धेरै पर्दैन, 200 पुर्याइदिनु भने के।
के त्यो पारा हो नि।
माथि घाम लागिरहेछ, तल म छु, जेसुकै होस् अब म घर जान्छु। ढिलो जान बहिनी। घर जाने बेला त चम्के अरे, वन जाने बेला चमचम चमचम भएर गएको थिएँ। बोली फुटेको छैन कसैको पनि। मै रहेछु फतौरी बिग्रेकै रेडियो, जति बोले पनि स्टपै नहुने। म नाचेर नि भ्याएँ, कराएर नि भ्याएँ, सबै गरेर नि भ्याएँ। मलाई चाहिँ थकै नलागेको। यहाँ सब न्यारत्त भइसक्यो, पछाडि छैन मान्छे त, छैन। अघि गाइस मलाई फेरि मन पनि रुखायो कि मैले भनेको थिएँ बिहान जाने बेला नि भएको बोक्सीले अनि यसरी नै पिङ खेलेर बसेको भन्छ नि त। अनि मलाई यही यस्तै होला जस्तो इमेजिनेसन, के इमेजिन के भन्छ, इमेजिन गर्छु म चाहिँ यही होला भनेर। इङ्ग्लिस जान्ने भएर होला यस्तो फ्याटफ्याटी भन्न आउँछ मलाई, अनि बुझ्नु होला है, मिलाएर बुझ्नु यार, म नेपाली हो नि त। हो यो ठाउँ हो क्या ल गाइस, वा यस्तो राम्रो छ यो जग्गा। सेट।